मामाको घरमा दर खान जाँदैछु। त्यसपछि गाइज हामी फाइनली म मामाको घर आइपुग्यो। अब हामी भित्र मामाले बोलाइरहनु भएको छ। अब भित्र के के बनाइरहनु भएको छ, अब सबैजना आइसक्नु भएको जस्तो छ गाइज। ल मामाको घरभित्र पछि हामी ल अब माथि त घरमा चल्दैछु। सबैजना हाँसिरहनु भएको, तीजमा दरको लागि रेडी गरिरहनु भएको माइजू दुइटा त। तिजको दर हाम्रो माइजूले यस्तो स्पेसल बनाइरहनु भएको छ। दर खान आएको हामी छोरा मान्छेले पनि दर लाग्ने खुवाउने रे, हाम्रो माइजूले दर यसरी बनाइरहनु भएको छ, दर खुवाउने रे। तेरो माइजू हाँसिरहनु भयो। अब हामी छोरा मान्छेले पनि दर खानु पाउने भयो हामी त। होइन, हाम्रो माइजू मक्क परिरहनु भएको, भान्जाहरू आएर दर खुवाउनु पाउने भएको रे। ल हेर्नु त के बनाउनु भएको छ वास्तव। अब सबैजना आउनुहुन्छ एकछिन मामाहरू। ल हेर्नु त मासु स्पेसल मासु बनाउनु भएको छ हाम्रो माइजूले। यो के बनाउनु भएको यो स्पेसल, यो के के हो के के। ल हेर्नु त, ल अचार बिचार सब बनाउनु। ल अब स्पेसल यस्तो रोस्ट, आमामा यो चिकन रोस्ट रहेछ यो। पछि मासु भात आफै दर होला, त्यो के को अचार हो यो। आमामा आइटमै आइटम बनाउनु भएको छ। ल हेर्नु त, आज दरै दर खाएर अब के पेट फुल्ने भयो नि हाम्रो। गाइज अब दर खानु राखिरहनु
अनि साफै जाने भनेको थियो। अनि
ल नानी,
भएको छ मामाले, दर खानु मामाले
साफै किन ओहोर दोहोर गर्ने,
ए
खुवाइरहनु भएको छ।
अब भोलि बिहान
पछि खाने होला नि त।
जान्छ, तपाईँ यता आएर खानासाना खाउँला अनि जाउँला भन्ने सल्लाह थियो कि।
ल ल ल नानीलाई ल मालालाई पनि ल्याइदियो भने बस कि बस मान कहाँ सुती
फेरि
माइजूले कोक ल्याउनु भएको छ।
अहिले यो 6 बजी जाने रे बस।
ल
अब यता आएर फेरि उतै खाना भ्याउने जाने भन्ने कुरा थियो हिसाबमा त।
टाढो।